यो मैले बनाएको भिडियो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामेछानेज्यूलाई हो। रवि दाई, तपाई झुक्नु कति झुक्नु सक्नुहुन्छ झुक्नुहोस् है। तपाई भुइँसम्म नै तपाईँको शिर झुकाउनुहोस्, हामीलाई यो आपत्ति भएन। तपाई झुक्नुहोस्, अझ धेरै झुक्नुहोस्। तपाई यी नयाँ जतिलाई एक ठाउँमा ल्याउनको निम्ति तपाई भुइँसम्म झुक्नुहुन्छ भने झुक्नुहोस्, हामीलाई केही भएन, केही मतलब भएन, केही टेन्सन भएन। तर तपाईँको स्वाभिमानमाथि कसैले लात्ताले कुल्चिन खोज्छ भने यसमा हामीलाई सही छैन। रवि दाई, यो कुरा हेक्का रहोस्, तपाईँले पनि बुझ्नुहोला। अनि ती नयाँ भन्ने भनौताहरूले पनि बुझ्नुपर्ने आवश्यक कुरा छ यो। हामी त्यसै युवाहरू, नेपाल देशको जनताले त्यसै रविलाई मन पराएको होइन, सपोर्ट गरेको होइन। यो कुरा हेक्का रहोस्, यो कुरा हेक्का रहोस्। एउटा कुरा के भन्न चाहन्छु भने कुलमान बालेनलाई एक बनाउनका लागि रवि लामेछाने यति होचिनु भएको छ, यति झुक्नु भएको छ, यति झुक्नु भएको छ, यस्तो झुक्ने नेता त मैले संसारमा कहीँ पनि देखेको छैन। तर झुक्दा झुक्दै पार्टीको सभापतिबाट आफैलाई लात हानेर पार्टीको राजा बनाउन ल्याउने चाहिँ यो काम हामीलाई चित्त बुझ्दैन, हामी मान्दैनौँ। हामी स्वतन्त्र नेपाली जनताहरू हौँ। त्यो तपाईँले दुःख गरेर रगत र पसिना एक गरेर बनाएको, धेरै आफ्नो ज्यान जोखिममा राखेर धेरै नेपालीलाई उद्धार गरेर जीवन, नयाँ जीवन दिएर बचाएको व्यक्ति तपाईँ हो। कोही व्यक्ति मेयर हुँदैमा, कोही व्यक्ति ऊर्जा मन्त्री हुँदैमा उसलाई हामीले पार्टीको सभापति बनाउने भन्ने कुनै पनि व्यवस्थामा लेखिएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीको नियम कानुनमा पनि छैन होला सायद है। अर्को कुरा रह्यो नेपाल देशको प्रधानमन्त्री को बन्ने चुनावपछि भन्ने यो कुरामा तपाईँहरूको छलफल पनि भइरहेको रहेछ है। अब भन्न चाहन्छु, तपाईँ यतिसम्म होचिएर नि तपाईँ प्रधानमन्त्री हुनुपर्ने ठाउँमा, गृहमन्त्री प्रधानमन्त्री तपाईँ नै हुनुपर्ने ठाउँमा तपाईँले अरूलाई दिएर तपाईँ चाहिँ बाहिर बसेर चाहिँ त्यो कुनै उचित हुँदैन रवि दाई। त त्यो ठाउँमा तपाईँ जानै पर्छ। तपाईँ बाहेक यो देश कसैले बनाउन सक्दैन। जतिले यो भिडियो हेर्छ लेखेर राख, यो भिडियो सेभ गरेर राख। रवि बिना यो देश कसैले बनाउन सकेछ भने नेपाल देश छोड्न हामी तयार छौँ। 20,000 युवाहरू नेपाल देश छोड्न तयार छन्। बुझी छैन? बुझ्यो होइन तिमीहरूले? नयाँ भनाउँदाहरू, तिमीहरूलाई नयाँ भनाउँदाहरूलाई तिमीहरूलाई के बालेनलाई, कुलमान दाईलाई, बालेन दाईलाई पदको मात्रै लालच हो? यो देशको लालच होइन, यो देशको नेपाली जनताको लालच होइन। एउटा रवि लामेछाने एउटा पार्टीको चौथो पार्टीको सभापति तपाईँहरूसँग बार बार झुक्न आइराख्नु भएको छ भने तपाईँहरूसँग कुरा नमिलेको चाहिँ के? तपाईँहरूले खोजेको चाहिँ के? तपाईँहरूले चाहेको चाहिँ के? तपाईँहरूको माग चाहिँ के? तपाईँहरूलाई राजा बनाउनु पर्ने। यदि राजा बन्नु मन छ भने कुलमान दाई र बालेन दाई सिंहदरबार गएर श्रीपेच लाएर बस्नुहोस्। तपाईँहरूलाई नेपाल देशको राजा बनाउला दुईजनालाई। तपाईँहरूलाई पार्टीको सभापति तपाईँ दुईजनालाई बन्नुपर्ने, बालेन र कुलमानलाई बन्नुपर्ने, प्रधानमन्त्री तिमीहरूलाई चाहिनुपर्ने। नेपाली जनता र नेपाल देशको स्वाभिमानको लागि तिमीहरू एकजुट हुन सक्दैनौ, पार्टीमा आउन सक्दैनौ, होचिन नसक्ने, जहिले तिमीहरू सामा जस्तो के अरे ठिङ्ग हुनुपर्ने घमण्डले तिमीहरू कति चाहिँ गर्छौ, कति चाहिँ कहिलेसम्म घमण्डले तिमीहरू चलिराख्छौ? बालेन दाई, कुलमान दाई, एउटा हर्क दाई, एउटा राम्रो मेयर भनेर हामी सबैले सपोर्ट गरिरहेका छौँ र गरेका पनि छौँ, राम्रो भनेका पनि छौँ। उहाँलाई म गाली गर्न चाहदिनँ। नेपाली दाजुभाइ दिदीबहिनी, हामी सबै दाजुभाइ दिदीबहिनीहरू हो। हामी एक आपसमा गाली गर्ने, एक आपसलाई नराम्रो भन्ने, युद्ध गर्ने, लड्ने काम हामीबाट हुँदैन। तर भनिराख्दाखेरि मलाई भन्नु मन लाग्यो कि रवि लामेछानेलाई घोर विरोध गर्दै, कुलमान दाईलाई घोर विरोध गर्दै, बालेन दाईलाई घोर विरोध गर्दै, आमसभा गर्दै, देश दौडा गर्दै गर्दा उहाँले अहिले धरानमा दिनको 30 रुपिस सफारी चालक, टेम्पू चालक, बस चालक, भेन चालकहरूसँग उठाइरहेको छ। धेरै धेरै महिनादेखि गर्दै आएको रहेछ पार्टीको लागि, चुनाव लड्नको लागि। भनेपछि कहाँसम्म होला यो?
अर्को कुरा, सुम्निमा पारुवाङको मूर्ति बनाउँदाखेरि बेसार फ्याक्ट्री खोल्दाखेरि जति पनि डोनेसन श्रमदान गरेर पैसा उठाएको थियो 30 करोड जति, त्यो पैसा सबै अहिले पार्टीको लागि, देश दौडाको लागि उहाँले प्रयोग गरिरहेको छ। अब उहाँप्रति छानबिन समिति बनाउनु पर्छ कि पर्दैन होला, आफै बुझ्नुहोस्। हो, यी नयाँ आएकाहरूले पनि देश बनाउँछ भनेर अब आश गर्ने, पुरानो त गइगयो रे। काङ्ग्रेस एमाले चोरै भए, यिनीहरूबाट कहिले देश बन्दैन पनि, हामीलाई अपेक्षा पनि छैन, विश्वास पनि छैन यिनीहरूबाट। तर बालेन कुलमान रवि लामेछाने दाईमा प्रति हामीलाई ठुलो विश्वास थियो। पहिलो नम्बरमा चाहिँ रवि लामे दाईप्रति हामीलाई विश्वास अहिले पनि छ, सधैँकाल रहिरहन्छ, जीवनभरि रहिरहन्छ र उहीँमाथि मात्रै विश्वास रहन्छ। यो देश बनाउने भनेको रवि लामेछानेले मात्रै हो, अरू कसैले सक्दैन। अरूले गर्छ भने तर एकजुट भएर हातमा हात साथमा साथ मिलेर चाहिँ गर्न सकिन्छ। म भन्न चाहन्छु, घुसघुसे मान्छेहरू काम हुँदैन। रवि दाई, हामीलाई सही छैन, तपाईँ झुक्नुहोस्, आफ्नो स्वाभिमानलाई लात हानेर अरूको लात तपाईँको स्वाभिमानमाथि, तपाईँको शिरमाथि आएको हामी देख्दैनौँ दाई। तपाईँलाई हामी धेरै विश्वास गर्छौँ, तपाईँलाई हामी धेरै सम्मान गर्छौँ, तपाईँको धेरै इज्जत गर्छौँ। तपाईँ मान्छे को हो भन्ने कुरा यी झोलेहरूले कसैले चिनेको छैनन्। चिन्ने हामी युवा, चितवनको आमा दाजुभाइ दिदीबहिनी, नेपाल देशमा भएका आमा दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई चिनेका छन्। तपाईँ को हो भन्ने कुरा, तपाईँ कस्तो मान्छे हो भन्ने कुरा स्पष्ट रूपमा तपाईँलाई चिनेको छ। त्यसैले तपाईँ को हो भन्ने कुरा, तपाईँ योचोटि एक्लै चुनाव लड्नुहोस्, लड्न दिनुहोस् यिनीहरूलाई, एक्लै एक्लै चुनाव लड्न दिनुहोस्। यिनीहरूले के नाप्दो रहेछ, यिनीहरूले कति भोट ल्याउँदो रहेछ, हामी पनि हेर्छौँ, कति सिट जित्दो रहेछ, हामी नेपाली जनता हेर्छौँ। बालेन दाई, कुलमान दाई, तपाईँहरू कति सिट ल्याउनुहुन्छ आफ्नो पार्टी खोलेर लडेर, चुनाव लडेर, हामी पनि हेर्छौँ, हामी पनि हेर्छौँ। तपाईँहरू एक ठाउँमा आउनुहोस् न, तपाईँलाई नै प्रधानमन्त्री दिनुपर्ने, तपाईँलाई नै पार्टीको सभापति दिनुपर्ने, तपाईँहरू कहाँको महाराजा हो, राजा हो? तपाईँहरू यो नेपाल देश र नेपाली जनताको लागि एक हुन सक्नुहुन्न, होचिन सक्नुहुन्न। होचेको राम्रो मान्छे, होचेर काम गर्ने मान्छे राम्रो, माथि उच्च भएर काम गर्ने त्यो मान्छे कहिल्यै टिक्दैन। त्यो उच्च हुने मान्छेहरू मारिएको छ, हटाइएको छ। उच्च हुने मान्छे हिटलर जस्तो भएर घाँटी काटेर मारिएको छ, फाँसीको सजाय दिएर मारिएको छ। धेरै त्यस्तो घटनाहरू हामीले कानले सुनेका छौँ र इतिहासमा पढेका पनि छौँ, पढेका छौँ हामीले। अब तपाईँ भन्नुहोस्, के गर्दा ठिक हुन्छ कुलमान दाई, बालेन दाई, के गर्दा ठिक हुन्छ? रवि लामेछाने तपाईँहरूप्रति धेरैचोटि झुक्नु भइरहेको छ। तपाईँहरूको टिमले भन्छ सभापति पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि बाले नै हुनुपर्छ, प्रधानमन्त्री पनि बाले नै हुनुपर्छ। वाह भाइ वाह वाह, होइन हो चाहिँ के गर्ने चाहिँ खोजेको चाहिँ के हामीले बुझेनौँ। हामी अन्तिमसम्म फेरि रवि दाईलाई फेरि भन्न चाहन्छौँ, हामी सबै युवाहरूले, यो मैले मात्रै बोलेको होइन, सबै युवाहरूको बोली हामी एकजनाले बोल्दैछौँ, सबैले बोल्न चाहन्छ। तर सोध्नुहोस् तपाईँले रवि दाई, तपाईँले आफ्नो शिरलाई होच्याएर नि यस्ता मान्छेहरूको लागि झुक्नु आवश्यक छैन। तपाईँ एक्लै लड्नुहोस्, तपाईँको पार्टी सिङ्गो पार्टी र तपाईँ एक्लै लड्नुहोस्, नयाँ नयाँ अनुहार जोड्नुहोस्, हरेक निर्वाचन क्षेत्रमा तपाईँ खटाउनुहोस्, तपाईँले बहुमत ल्याउनुहुन्छ। यदि तपाईँ भएको कारणले गर्दा यो पार्टी बनेको, यो पार्टीमा अहिले जति पनि मान्छेहरू आउने समर्थक लर्को लागेको छ नि, तपाईँको अनुहारले गर्दा आएको रवि दाई, तपाईँद्वारा आएको, बालेन हर्कद्वारा होइन, कुलमानद्वारा होइन, तपाईँद्वारा आएको हो। यो कुरा तपाईँ हेक्का रहोस्, तपाईँले बुझ्नु होला रवि दाई। तपाईँ छैन भने यो पार्टी नि बाख्राको खोर हुन्छ, गाईको गोठ हुन्छ, यति कुरा हेक्का रहोस्। तपाईँ जुन तपाईँको कार्यकाल सकेर तपाईँ निक्लिनुहुन्छ नि यो पार्टीबाट, त्यतिखेर हेर्नुहोस् यो पार्टी रहँदैन, ध्वस्त हुन्छ, काङ्ग्रेस एमाले जस्तो हुन्छ यो पार्टी। तपाईँ यदि निक्लिसकेपछि जनताले पत्याउनु छोड्छ, जतिसुकै राम्रो काम गरोस् सुरुमा, पछि गएर त्यस्तै हुन्छ फेरि। रवि दाई, तपाईँ दुई कार्यकाल तपाईँ सभापति मात्रै होइन, यो देश बनाउने हो भने नि तपाईँ 3 कार्यकाल सभापति बनेर तपाईँ 3 चोटि प्रधानमन्त्री बन्नुपर्छ, 3 कार्यकाल प्रधानमन्त्री बन्नुपर्छ, अनि मात्रै यो देश बन्छ। यति कुरा हेकारा हो। सबैले हर्क दाईको सपोर्टरहरूले, कुलमान दाईको सपोर्टरहरूले, बालेन दाईको सपोर्टरहरूले सबैले र 3 करोड नेपाली जनताले सबैले यो भिडियो हेर्नुहोस्। यदि तपाईँहरू साँचो नेपाली हुन्छ भने हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। यति एउटा कुरा साँचो लेखेर राख्नुहोस्, यो भिडियो मैले बोलेको कुरा लेखेर राख्नुहोस्, यो भिडियो सेभ गरेर राख्नुहोस्, पछि ठ्याक्कै ठ्याक पुरा हुन्छ। यो देश बनाउने भनेको रविले बाइक बनाउँदैन। अनि हत्याराहरू जेनजीको भाइहरूलाई जतिले मारेको छ नि, जेनजी फुच्चे भाइलाई जतिले मारेको छ नि केपी र रमेश लेखकले, यिनीहरूलाई पक्रेर खोरमा जेल हाल्ने भनेको रवि बाहेक अरू कसैले सक्दैन। बालेलाई प्रधानमन्त्री बनाए पनि, कुलमान दाईलाई प्रधानमन्त्री बनाए पनि सक्दैन, किनभने यो देश रको एजेन्टले चलाएको छ। यदि रवि दाई तपाईँलाई सरकारीको ठगी भनेर तपाईँलाई जेलमा थुनेको भनेर सबैले सोचेको होला नि, तर त्यो होइन, त एउटा बहाना मात्रै हो। सरकारीको नाम त नाम लिएको मात्रै हो। रको एजेन्टहरूले र यी दलालहरूले तपाईँलाई बिना कसुरतीमा तपाईँलाई निर्दोष मान्छेलाई थुनेको हो। यो हामीलाई थाहा छैन यो कुरा, सबै युवाहरूलाई थाहा छ यो कुरा। रवि लामेछाने तपाईँलाई झुटो मुद्दा झुटो आरोप लगाएर थुनेको, तपाईँले सघाइ ठगेकै होइन, तपाईँ निर्दोष मान्छेलाई थुनेको सबैलाई थाहा छ। तैपनि यिनीहरूले किन थुन्यो? रको एजेन्टले थुनेको। तपाईँलाई मार्न खोजे, धेरैचोटि मार्न खोजेको, अहिले पनि तपाईँको ज्यानको असुरक्षित छ, हामी हेरिरहेका छौँ। यदि तपाईँलाई कसैले मार्छ भने यी झोलेहरूलाई नि नेपाल देशबाट कुट्टी कुट्टी लकडी लकडी आगो लगाएर मारिनेछ। यति कुरा हेका रहोस्। आउनुहोस् नेपाली दाजुभाइ दिदीबहिनी, एकचोटि डरलाग्दो आन्दोलन गरौँ। रवि दाईको केस अहिलेसम्म यिनीहरूले खारेज गरेको छैन, यो सबै केस खारेज गर्नुपर्ने हो, फैसला गरिदिनु पर्ने हो। फागुन 21 गतेभन्दा अगाडि फैसला गरेन भने डरलाग्दो आन्दोलन गर्नेछौँ हामीहरू, आगो बाल्नेछौँ रोडमा। त्यो हेका रहोस् अहिलेको अन्तरिम सरकारलाई र न्यायालय न्यायाधीशहरूलाई पनि हेका रहोस्। सबैलाई घर घरबाट थुतेर निकालेर कुटिनेछ, यो हेका रहोस्। हस्त नमस्ते, यो भिडियो समाप्त गर्न चाहन्छु म। सक्दो सेयर लाइक गरिदिनु होला।